पहिला यता मलाई खिच ल दाजु, त्यहाँ बस्नु, म आउँछु। भन। नमस्कार, एचजी न्युजमा हजुरहरूलाई स्वागत जनाउँदै म फेरि HG news bureau chief Prabhakar Pradhan अहिले सुकुनाबाट सिधा प्रसारणमा आएको छु र आज विशेष तपाईँहरूलाई यहाँ साक्षात आउनुको मुख्य कारण, एचजी न्युजमा तपाईँहरूलाई साक्षात गराउनको मुख्य कारण आज सुकुनाको यस यो प्राथमिक शिक्षा प्राथमिक पाठशाला परिसरमा फेरि एकपल्ट हाम्रो सुरेन प्रधानज्यू जुन हिमालय वेलफेयर सोसाइटीका महासचिव हुनुहुन्छ, उहाँको दोस्रो जुन पुस्तक छ नथाक्ने घोडाको दोस्रो संस्करण फेरि आज यहाँ रिलिज भइरहेको छ। यो विषयमा हामीसँग हुनुहुन्छ हाम्रो नेपाली जगतका वरिष्ठ साहित्यकार कवि श्रीमान कृष्ण प्रधानज्यू। कृष्ण दाजु, तपाईँलाई एचजी न्युजमा स्वागत छ।
नमस्कार तपाईँहरूलाई।
दाजु, यो जुन आज फेरि दोस्रो संस्करण नथाक्ने घोडाको यहाँनिर सार्वजनिक भइरहेछ है, यो एउटा गर्वको कुरो हो, किनभने 3 महिनाको अवधिभित्रमा 1500वटा पुस्तक उहाँको पहिलो उयसको सकिएर पनि दोस्रो तपाईँले अहिले गर्नुहुँदैछ। यो कतिको हाम्रो लागि यसको महत्त्व छ यो किताब?
यो त ठुलो एउटा नेपाली जुन चाहिँले अब नेपाली पत्र पत्रिका बिक्री हुँदैन, चल्दैन भन्छ, त्यसलाई कतिले झापट चाहिँ हो। यो साक्षात प्रमाण चाहिँ यो यही नथाक्ने घोडाले गरेको छ। अनि आज म अत्यन्तै खुसी छु किनभने दोस्रो संस्करणमा निस्किन पायो। यो मेरो 33औं कृति हुँदैछ। मलाई कस्तो लाग्दैछ भने मैले एउटा कुनै मनपर्ने प्रवीणलाई फ्रेन्ड रिक्वेस्ट पठाएँ, 100 भएको जस्तो लागेको छ। अब यो चाहिँ एकदमै खुसी कुरो हो, मलाई गर्व लाग्छ।
र अब तपाईँ एउटा वरिष्ठ साहित्यकार कवि हुनुहुन्छ है, र त्यो कविको नजरबाट चाहिँ यो पुस्तकको महत्त्व चाहिँ के छ? यसले सार्वजनिक यसले चाहिँ हाम्रो जनसाधारणलाई चाहिँ के म्यासेज दिन्छ यो किताबले चाहिँ?
अब हेर्नुहोस्, किनभने हाम्रो समाजमा यस्ता धेरै समाज सेवा काम गर्नेहरू छन् होइन, उनीहरूको मूल्याङ्कन चाहिँ भएको छैन। खासमा चाहिँ अब धेरैसँग धेरै ओझेलमा परिसक्यो। र मेरो चाहिँ एउटा बानी के छ भनेदेखिलाई ओझेलमा परेकाहरूलाई चाहिँ म माथि ल्याउने मेरो विचार छ। सुरेन प्रधानले प्रकाशमा ल्याउने, अनि सुरेन प्रधानले जो गरेका छन् है, अब त्यो कतिले त अब त्यो घर त्यो बिजुली बत्ती उयो जलेर आफै ऊ हुने भन्ने छ नि होइन।
प्रकाशमा
त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ सुरेन प्रधानलाई प्रकाश उनले गरेकाहरू उनले जति पनि गरेका छन् त्यस्ता गर्ने मानिस चाहिँ अझसम्म हाम्रो समाजमा देखा परेको छैन। त्यसकारण चाहिँ उनलाई मैले प्रकाशमा ल्याउनुलाई र उनले गरेका कामहरूले हामीलाई पनि केही उद्बुद्ध होस्, हामीलाई पनि केही जोस चलोस्, हाम्रा नानीहरूले हाम्रा युवाहरूले पनि सुरेन प्रधान जस्तै जस्तै हुने बाटो सिकोस् भन्छ। अब भानुभक्तको कविता धेरैले कविता लेख्ने भए होइन, गीत गाउने गीत गाएर लेख्ने गाउने भए, त्यस्तै नै सुरेन प्रधानकोबाट चाहिँ यो युवावर्गले युवा समाजले चाहिँ प्रेरणा पाओस् भन्ने चाहिँ मैले।
हामी सबैले नै भने समाजको हितको निम्ति एउटा न एउटा कर्तव्य सबैले उठायो भने चाहिँ हाम्रो समाज अवश्य पनि राम्रो हुन्छ भन्ने मेसेज पनि जान्छ दाजु है।
यस अवश्य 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 हजुर हजुर एकदम जान्छ, एकदम जान्छ।
एचजी न्युजबाट दाजुलाई पनि धेरै धेरै शुक्रिया छ, धन्यवाद छ तपाईँले है एउटा कार्यक्रमको विषयमा हामीलाई जानकारी गराइदिनु भयो।
धन्यवाद। हजुर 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 हजुर।
हवस् दाजु, धेरै धेरै धन्यवाद। र अहिले हामी तपाईँहरूलाई अब यो लाइभ प्रोग्राम देखाइरहेको छु। बाङ्गो भएछ है, र आउनुहोस्, तपाईँहरूलाई म यहाँनिर एचजी न्युजमा सिधा प्रसारण गर्दै लगिरहेको छु सुकुना यो प्राथमिक पाठशालाको परिसरबाट। र यहाँनिर सुरेन दाजुलाई, हजुर हजुर, र सुरेन दाजुलाई यहाँनिर बधाई दिने कार्यक्रम भइरहेछ। यता खिच्नु भाइ। र उहाँको जति पनि सुरेन प्रधानज्यूले आफ्नो सामाजिक कार्यहरू गरेर जसरी आफ्नो पहिचान बनाउनु भएको छ समाजमा, यहाँनिर मानिसहरू आउनु भएको छ, पहाड तराई डुवर्सको सम्पूर्ण क्षेत्रबाट नै यहाँनिर मानिसहरू आउनु भएको छ, उहाँका शुभचिन्तकहरू आउनु भएको छ, सुरेन प्रधानका साथीभाइहरू आउनु भएको छ है। यो जसरी उहाँले आफ्नो जीवनकालमा एउटा सामाजिक कार्य गरेर समाजलाई कसरी सहयोग गर्नुपर्छ भन्ने, गरिब दुखीको कसरी सहयोग गर्नुपर्छ भन्ने यहाँनिर स्पष्ट एउटा उदाहरण प्रस्तुत गरेको छ। योबाट हामीले पनि, तपाईँ हामीले समाजले पनि एउटा राम्रो कुरो सिक्न आवश्यक छ र तपाईँले हामीले पनि आफ्नो जीवनमा कसैलाई न कसैलाई कुनै न कुनै क्षेत्रमा यसरी नै सहयोग गरेर हामी पनि चल्न सके, बढ्न सके अवश्य पनि यो हामी पनि जीवनमा यसरी नै हामी पनि आफ्नो स्थान बनाउन सक्छौँ र हामीलाई पनि नचिन्नेहरू धेरै नहुनु, धेरै नै हामीलाई पनि चिन्नेहरू यसरी बढेर जान्छ। र भनिन्छ संसारमा मलामी कमाउनु बाहेक ठुलो कमाउनु केही पनि छैन भनेको चाहिँ मान्छेले पैसा रुपियाँ धन दौलत त धेरै कमाउँछ, तर मलामी कमाउनु जतिको महान कार्य यसरी हामीले समाजमा सामाजिक कार्यहरू गरेर गरिबको सेवा गरेर मानिसकै सेवा गरेर मात्र हामीले कमाउन सक्छौँ भन्ने यहाँनिर स्पष्ट उदाङ्गो भएको छ। र यहाँ हेर्न सक्नुहुन्छ सिधा प्रसारण एचजी न्युजमा र सुरेन प्रधान अनि उहाँका धर्मपत्नी यहाँ दुवैजना मञ्चमा हुनुहुन्छ र यहाँनिर विभिन्न स्थलबाट आउनुभएका विभिन्न सङ्घ संस्था अथवा समाजका हाम्रा दाजुभाइ दिदीबहिनीहरू, सुरेन दाजुका शुभचिन्तकहरू, साथीभाइहरू यसरी आएर उहाँलाई यहाँनिर सम्वर्धना जनाउने, खदा माला लगाएर उहाँलाई स्वागत जनाउने कार्य भइरहेको छ। र यो एउटा आफ्नै आफ्ना एउटा यो कुरोको एउटा ठुलो महत्त्व छ, किनभने 3 महिनाको अवधिभित्रमा यसरी आफ्नो पुस्तकको दोस्रो संस्करण यसरी जुन प्रकाशमा आउनु, दोस्रो संस्करण यसरी छाप्नु भनेको एउटा ठुलो कुरो हो। भनिन्छ नेपाली साहित्य जगतमा पुस्तकहरू बिक्री हुन सक्दैन, पढ्ने लेख्ने मानिसहरूको अभाव छ। हाम्रो जेनेरेसनमा नेपालीमा इच्छुकहरू धेरै कम्ती छ, लेख्ने पढ्ने धेरै कमी छ युवा युवतीहरूमा भन्ने कुराहरू सुनिन्छ। तर आज गएर सुरेन प्रधानज्यूको नथाक्ने घोडा पुस्तकले जसरी अहिले यो पुस्तकले चर्चित भइरहेको छ, यो पुस्तक जसरी बजारमा चलिरहेको छ, यसले आज यही कुरो उदाङ्गो गरेको छ, स्पष्ट बनाएको छ कि नेपाली पुस्तकहरू पनि बिक्री हुने रहेछ, बिक्री हुन सक्छ भन्ने कुरोहरू यहाँनिर हामीले जान्न सक्छौँ। यसर्थ यो हामीले तपाईँहरूलाई जुन नथाक्ने घोडाको दोस्रो संस्करण यहाँनिर हामीले एचजी न्युजमा हजुरहरूलाई सुकुनाबाट सिधा प्रसारण गरिरहेका छौँ। हेर्नु नभुल्नुहोस् होला एचजी न्युजमा सिधा प्रसारण। भन्नु ल। हजुर, ए हुन्छ हुन्छ, तपाईँ चाहिँ ए यहाँ दाजुको प्रोग्रामको हो? हुन्छ हुन्छ, हवस्, धन्यवाद। सुरेन प्रधान दाजुको आज दोस्रो संस्करण नथाक्ने घोडाको यहाँनिर भव्य रूपमा यसको विमोचन भइसकेको छ र पहाड तराई डुवर्स वरिपरिबाट उहाँका शुभचिन्तकहरू, उहाँका साथीभाइहरू, उहाँका आफन्तजन, इष्टमित्र सबैहरू यहाँनिर आइसक्नु भएको छ। उहाँहरू यहाँ उपस्थित हुनुहुन्छ र उहाँको यो जुन उहाँको कार्य छ यसको यहाँनिर सम्वर्धना जनाउने कार्य भइरहेको छ। र यो अहिले हामी कसो छ सुरेन प्रधानलाई स्वागत जनाउने कार्य भइरहेको छ, अभिनन्दन जनाउने कार्य भइरहेको छ। विभिन्न क्षेत्रबाट आउनुभएका महानुभावहरूले उहाँलाई खदा अर्पण गरेर सुरेन प्रधान अनि उहाँका श्रीमतीलाई यहाँ मञ्चमा खदा लगाउने कार्य भइरहेको छ। र उहाँको दोस्रो कृति जुन यो पुस्तक छ नथाक्ने घोडा, यसको यहाँनिर आज दोस्रो संस्करण पनि यहाँनिर हाम्रो वरिष्ठ कवि साहित्यकार श्रीमान कृष्ण प्रधानको 33औं कृति हो यो। र आज यहाँ सुरेन प्रधान दाजुको जुन जीवनी सङ्कलनको दोस्रो संस्करण यहाँनिर आज लोकार्पण भयो। र आउनुहोस् तपाईँहरू समक्ष हामी सुरेन प्रधान दाजुसँग पनि केही वार्तालाप गर्नेछौँ।
मुनि न त मुनि आउ त भाइ। र अब हामी केही क्षणपछि यहाँनिर एकछिन, नमस्कार दाजु, तपाईँलाई एचजी न्युजमा स्वागत छ है।
धन्यवाद।
एचजी न्युजमा स्वागत छ। तपाईँको शुभ नाम?
मेरो देवगुली प्रधान।
देवमणि प्रधान। हजुर कहाँबाट पाल्नुभएको?
म अहिले त हाल त सिलगढीमै।
सिलगढीबाट है। र आज जसरी सुरेन प्रधानज्यूको यो दोस्रो संस्करण नथाक्ने घोडाको है, उहाँको जीवनीमाथि लेखिएको यो पुस्तकको आज विमोचन भयो है।
हजुर
र 3 महिना अगाडि उहाँको प्रथम संस्करण भएको थियो र जुन चाहिँ एकदमै राम्रो चल्यो, यति कम समयमै धेरै चल्यो है।
हजुर। हो,
र उहाँले दोस्रो संस्करण पनि निकाल्नुभयो। र तपाईँ आज यो विषयमा, उहाँको यो पुस्तक विषयमा के भन्न चाहनुहुन्छ?
अहिलेसम्म पुस्तक त हात लागेको छैन, पढेको छुइनँ पुस्तक के कसो छ। तर जुन प्रकारको यो एउटा हाम्रो नेपाली समाजमा जुन प्रकारले यो किताब बिक्री भयो, यो चाहिँ अब अभूतपूर्व छ, असाध्यै राम्रो, असाध्यै राम्रो छ।
र यसले
र सुरेन प्रधानको कर्म चाहिँ साँच्चै नै सराहनीय रहेछ भनेर चाल पाइन्छ यहाँबाट।
thank you for talking HD News है। खै मेरो बहिनीहरू। नमस्कार है, तपाईँको शुभ नाम?
हजुर, अमृता प्रधान।
र आजको यो पुस्तक विमोचन विषय केही भन्न चाहनुहुन्छ एचजी न्युज मार्फत?
ल मलाई त्यस्तो आउँदैन हौ भन्नु नै।
कहाँबाट आउनुभएको तपाईँहरू?
खरसाङबाट आएको।
खरसाङबाट है।
हजुर, सुरेन प्रधानको चाहिँ बहिनी।
बहिनी, अन्त आज कस्तो लागिरहेको छ तपाईँलाई?
हजुर,
तपाईँको आजको 3 महिनाभित्रमा दोस्रो संस्करण पनि रिलिज भयो है, कस्तो लागिरहेको?
एकदमै राम्रो लाग्यो, खुसी लाग्यो। हजुर, धेरै राम्रो लाग्यो, खुसी लागेको छ।
Thank you, thank you, thank you, thank you. नमस्कार सर, यहाँनिर हुनुहुन्छ हाम्रा वरिष्ठ कवि है, साहित्यकार सर।
हुन्छ, नमस्कार।
नमस्कार सर, तपाईँलाई एचजी न्युजमा स्वागत छ। र सर, आज जुन हाम्रो सुरेन प्रधानज्यूको दोस्रो संस्करण रिलिज भयो, यो विषयमा एक शब्द राखिदिनुहोस् न।
यो नेपालीबाट दोस्रो संस्करण भन्ने कुरो यति छिटो सुनिँदैन हो, निकै पर्खिनुपर्छ। अघि कृष्ण प्रधानले भने त्यो नेपाली किताब बिक्री हुँदैन भनेर भने मैले त्यो उहाँले खण्डन गर्नुभयो कि, तर एउटा किताब हेरेर नि नेपालीमा किताब बिक्री हुन्छ कि हुँदैन त्यो भन्नु सकिँदैन। आज सुरेन प्रधानको सेलिब्रेसन भयो होला, तर इन जेनरल कुरा गर्नुपर्छ, नेपालीमा किताब बिक्री हुन्छ कि हुँदैन। कतिजनाले बाँडेर सकेको पनि हामीले देखेको छौँ। त्यो एउटा किताब बिक्री भयो भनेदेखि त्यो पनि अब व्यक्तिगत उसको प्रयासले भयो होला, कोसिस पनि गर्यो होला, तर यसरी पाठकहरूमा पुस्तक राखेर नेपालीमा किताब बिक्री हुँदैन अहिले पनि। किनभनेदेखि मेरो पहिलो कथा सङ्ग्रह गुरु उठानमाला 1960 सालमा हाइबनदास राईले नौ नेपाली पुस्तक मन्दिरबाट छापेको हो। त्यो किताब 1000 कपी छापेको थियो बुझ्नु त 1960मा हो।
1960मा सर,
1 रुपियाँ 4 आना दाम थियो त्यसको।
1 रुपियाँ 4 आना।
अब अहिले किताब हेर्नुहोस् गएर 500 300 कपी छापिन्छ। अन्त समयअनुसार मुद्रण सङ्ख्या बढ्नुपर्ने हो कि घट्नुपर्ने हो? बिक्री हुने भएदेखि किन 1000 कपी छाप्दै गरेको किताबहरू फेरि 500 वा 300मा आयो? हो, जो उसको गलत कुरा हो, त्यो एउटा किताबलाई हेरेर उसले जुन धारणा व्यक्त गर्यो नि त्यो चाहिँ गलत धारणा हो। हामी इन जेनरल हेर्नुपर्छ, नेपालीमा किताब बिक्री हुन्छ कि हुँदैन भनेर हामीले हेर्नुपर्छ। र नेपालीमा जेनरल रूपमा हेर्दाखेरि अहिले पनि राम्रो किताब बिक्री हुँदैन। अब अपवादमा एक दुईवटा किताबहरू त्यस्तो होला जो चाहिँ कुनै कारणवश उसको बिक्री राम्रो हुन्छ, तर सबै किताबको हुँदैन।
र सर, तपाईँको जीवनको यो एउटा यति लामो एउटा तपाईँलाई अनुभव छ है सर, र तपाईँ हाम्रो नेपाली साहित्य जगतको तपाईँ एउटा महान कवि हुनुहुन्छ, हाम्रो एउटा गोर्खाहरूको गौरव हुनुहुन्छ सर। र तपाईँको अनुभवमा चाहिँ नेपालीको साहित्य पुस्तकहरू चाहिँ हाम्रो बिक्री हुँदैन अहिले पनि,
मैले कोही कोही त भइ पनि हाल्छ, अब त्यो बिक्री गरेर ढङ्ग पनि पुग्दैन, कतिजनाले छापेर के गर्नुपर्ने हो, कहाँ दिनुपर्ने हो भन्ने हुन्छ। तर मैले अघि पनि भने नि, बिक्री भयो भन्ने कुरा चाहिँ नि पैसा रिटर्न आएपछि मात्रै बिक्री भयो भन्नुपर्छ। हो, त्यो बाँडेर सकेर सक्यो, बिक्री भयो, मेरो म अर्को संस्करण निकाल्छु भन्न हुँदैन।
हातमा पैसा हुनु पर्यो मोट।
पैसा छापेको
र सर, तपाईँलाई यसको कारण चाहिँ के लाग्छ? यसको विशेष कारणहरू चाहिँ किन चाहिँ हाम्रो नेपाली साहित्य जगतमा पुस्तक बिक्री हुँदैन होला? यसको मेन कारणहरू के हो?
अब
साथै यसलाई निवारण गर्नको निम्ति हाम्रो संस्कृति साहित्यलाई बचाउनुको लागि चाहिँ के कस्तो उपायहरू गर्नुपर्छ?
रिडिङ हेबिट छैन हाम्रोमा, हाम्रोमा रिडिङ हेबिट छैन हो। अहिले त नेटतिर पनि आउँछ दुनियाँभरको किताबहरू, त्यसलाई पनि पढ्छन्। फेसबुकले गर्दा यो कतिवटा कार्यक्रमहरूले गर्दाखेरि मान्छेको रिडिङ हेबिट छैन हो। त्यो अहिलेको जेनेरेसनले किताब पढेर गर्दैन। हामी पढ्छौँ किताबहरू, भ्रमरहरू, कथा नवरत्नहरू, रूपनाथ सिन्हाको कथाहरू हामी चाखलेर पढ्छौँ हो। र त्यति बेलाको टाइममा
सर, तपाईँलाई अहिलेको युवा पिँढीहरूले नेपाली साहित्य जगतमा त्यति इन्ट्रेस्ट देखाएको जस्तो लाग्दैन। हिजो आज अब अङ्ग्रेजी स्कुल मात्रै धेरै पढिन्छ बढी हाम्रो नानीहरू भावी पिँढीहरू, र यसले पनि हाम्रो साहित्यलाई, हाम्रो नेपाली साहित्यको संरक्षण र यसको उद्धारमा चाहिँ अलिक यसले पनि कमी आएको जस्तो लाग्छ। यो पनि मुख्य कारण हो सर, तपाईँलाई के लाग्छ?
मुख्य कारण हो। अब अङ्ग्रेजी स्कुल पढिन्छ, अनि तपाईँ देख्नुहुन्छ प्रायः प्रायः अङ्ग्रेजी स्कुल पढ्ने नानीहरूको घर भएको घरमा हामी गयौँ भनेदेखि आमा बाउले नर्सरी नाम सुना सुना भन्छ, Twinkle Twinkle Little Star, Baba Black Sheep भन्ने त्यस्तो खालको नर्सरी नामहरू नानीहरूले सुनाउँछन्। हाम्रोमा राम्रो राम्रो नर्सरी नामहरू छ नि नेपालीमा हो, तर त्यो कसैले पढेर सुनाउँदैन। र त्यसो इन्भाइरोमेन्ट पनि छैन हाम्रोमा नेपाली भाषा साहित्यको सिक्नेहरू हो। साँच्चै भनौँ भने शब्दहरू सबै हराएर गइसक्यो। अहिले हामीले चलाउने गरेको शब्दहरू नि अहिले भन्यो भनेदेखि
सर।
हाँस्छन्, बुझ्दैनन्। मैले अस्ति त्यहाँ भाषणमा भने मैले हो, अब हामी त्यो एउटा गोठाला भन्नेले घाँसी जयन्ती गरेको थियो हो। अन्त मैले उसले उसको व्यवसाय के छ भने उसले चामलको मकैको चामल, खपरको पिठो, कोदोको पिठो बिक्री गर्छ प्याकेट बनाएर हो। र मैले उसलाई प्रशंसा गरेर भने कि हाम्रो खानेकुरो पनि हो अप्राप्य भएर हराएर जाँदैछ, त्यसलाई उसले संरक्षण गरेको छ। हाम्रो त्यो उसको नाम पनि पारसमणि छेत्री नै हो र भनेको थियो हो। अनि अब हामी नेपालीमा नि यस्तो छौँ कि चिनियाहरू पछि हामी नै होला जे पनि खाने। अनिकाल लाग्यो भने नेपालीहरू खानुमा मर्दैन, पिठा भ्यागुर सिस्नो बिगुरो सब जे पाए हामी त्यही खान्छौँ हो। अनि त्यहाँ मैले एउटा उखान भने, के भने भने चिता खाने भित्ता लागे पाङ्गो खाने जोड्दा भनेर भने हो। अनि त्यहाँ त हल्ला खल्ला भयो, पाङ्गुर भनेको क्या हो, पाङ्गुर भनेको क्या हो, बुझ्दै बुझेनन्। पाङ्गुर भनेको कोदोला भनेको हो।
र सर तपाईँलाई के लाग्छ, तपाईँको यत्रो अनुभव छ है, र हाम्रो समाजमा हाम्रो भाषालाई अब बचाएर राख्नु, संस्कृतिलाई हाम्रो यो जगेरा गर्न, यसलाई अझै हामीले सुदृढ बनाउनको निम्ति हामीले हरेक घर घरबाट एक एकजना माताले आमाले जिम्मेवारी लिनुपर्छ हाम्रो नानीहरूलाई सिकाउनु, के लाग्छ तपाईँलाई?
हो। मैले आमासँग नै हुन्छ नानीहरू, स्कुलमा भन्दा पनि बेसी टाइम नानी आमाहरूसँग हुन्छ कि।
अब हामी सम्वर्धना कार्यक्रमतर्फ गइरहेका छौँ।
र घरको परिवेश पनि त्यस्तो हुनुपर्छ, किताबहरू हुनुपर्छ घरमा हो, पढ भनेर दिनुपर्छ।
यहाँ मञ्चमा निम्ताउन चाहन्छु हाम्रा नथाक्ने युवा सर
त्यसले गर्दाखेरि परिवेश छैन हाम्रो।
सुरेन प्रधानज्यूलाई।
अङ्ग्रेजी परिवेशमा हुर्केपछि अङ्ग्रेजी नै बोल्छन्, अङ्ग्रेजी नै मन पराउँछन्, त्यस्तो हुन्छ हो। र आमाहरूको दायित्व पनि छ, कोही त घरमा आमा छैनन् हो, तर पनि बाबा बाउहरूले पनि अलिकति नेपाली किताबहरू दिएर, बाल साहित्यको किताबहरू दिएर नेपाली परिवेशको सिर्जना गर्नुपर्छ।
ओके, हवस् सर, धन्यवाद सर, धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।
र यहाँ हामीसँग हुनुहुन्छ मलाई है, नमस्कार।
नमस्कार, मेरो नाम जुनी थापा, म सिङ्गुली डाँडा गाउँ युवा, हजुर हजुर, मिरिक सिङ्गुली डाँडा गाउँ युवा परिवारको नारी प्रकोष्ठबाट आएको हो।
अब हामी सम्वर्धना गर्न गइरहेछौँ डाक्टर गोकुल सुनार सरलाई। यहाँलाई म मञ्चमा एकछिनको निम्ति निम्ताउन चाहन्छु।
आजको यो जुन सुरेन प्रधानको नथाक्ने झोलाको दोस्रो संस्करण यहाँ रिलिज भयो है, र यो विषयमा केही शब्द राख्नु।
भनौँ है भने त अब हामी चाहिँ सुरेन सरसँग यसरी क्लोज छौँ कि अब हाम्रो सानोतिनो कार्यक्रमहरूमा उहाँ सर उपस्थित हुनुहुन्छ होइन। त्यसै कारणले गर्दा आज उहाँको इन्भिटेसनलाई चाहिँ अब हामीले ध्यानमा राखेर चाहिँ आज हामी आएको। अब यो न अब अरू
हस्, हुन्छ, thank you. तपाईँको
मेरो त मन्जु हो, म रोहिणी।
है र मिरिकबाट आउनुभएको र रोहिणीबाट।
हजुर, म रोहिणी। हजुर, रोहिणी।
र आज यो पुस्तक विमोचन विषय एक दुई शब्द राख्नुहोस्।
अब भन्नुपर्दाखेरि त सुरेन दाजुलाई त मैले फर्स्ट त अब मेरो भाइ बिमारी हुनुहुन्थ्यो, ब्लड डोनेट गर्दाखेरि त्यति बेला मैले उहाँसँग भेटघाट भएको।
अब हामी नथाक्ने
अन्त पहिलो विमोचनमा पनि मलाई बोलाउनु भएको थियो, तर म आउनु सकिनँ कुनै कारणवशले।
घोडाज्यू सुरेन प्रधान सर सरको बाहुलीबाट डाक्टर गोकुल सिंह सरलाई सम्वर्धना पत्र
त्यहाँबाट बादमा चाहिँ उहाँले मलाई पुस्तक दिनुभएको थियो। अब त्यही पुस्तकहरू पढेँ है, राम्रो लाग्यो। त्यहाँदेखि सेकेन्डमा चाहिँ अब आउने मौका पाएँ। यो नै मेरो सबभन्दा ठुलो सौभाग्य हो।
Thank you, thank you, thank you, thank you. र यहाँनिर आउनुहोस् मञ्चमा र कार्यक्रम यहाँनिर सञ्चालन भइरहेछ र डाक्टर गोकुल।
प्रदान गर्न लागिरहेछ र सम्वर्धना पत्र यस्तो छ। सेवामा डाक्टर गोकुल सिंह, रङबोल दार्जिलिङ। महोदय, सुकुनाका एक अथक समाजसेवी श्री सुरेन प्रधानको सामाजिक सेवामूलक कार्यहरूको मूल्याङ्कन गर्दै वरिष्ठ साहित्यकार श्री कृष्ण प्रधानद्वारा सम्पादित एवं श्री सुदीप गिरीद्वारा प्रकाशित नथाक्ने घोडा सुरेन प्रधानको जीवनी सङ्कलन पुस्तकको दोस्रो संस्करण लोकार्पण समारोहमा हजुर जस्ता एक वरिष्ठ साहित्यकार प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएर समारोहको गरिमा बढेको छ। साहित्य र समाज एक अर्काका सम्पूरक भएकोले समाजका दुखी रोगी आदिको उत्थानको लागि कवि लेखकहरू पनि सदैव कलमी औजार लिएर अघि बढिरहेका हुन्छन् भने श्री सुरेन प्रधान जस्ता समाजसेवीहरू सदैव औषधि लिएर ती दिनहीन बिमारीहरूको सेवामा समर्पित भएका हुन्छन्। आज यस समारोहमा साहित्य र समाजको सेवामा सदैव तत्व चित्तले समर्पित भई सेवा गर्नेहरूको अपूर्व समागममा हजुर जस्ता वरिष्ठ साहित्यकार प्रमुख अतिथिको रूपमा विराजमान रहन समारोहमा सुनमा सुगन्ध भरिएको छ। हजुरको यो अमूल्य उपस्थितिप्रति आभार प्रकट गर्दै कृतज्ञता स्वरूप यो सम्वर्धना पत्र हजुर समक्ष अर्पण गर्दछ। धन्यवाद। सभापति सुरेन प्रधान, सचिव ललित मुखिया। अब यो सम्वर्धना पत्र हाम्रा नथाक्ने घोडा सुरेन प्रधानज्यूको बाहुलीबाट डाक्टर गोकुल सिंह सरलाई प्रदान गर्न लागिरहनुहुन्छ। अब म मञ्चमा निम्ताउन चाहन्छु नथाक्ने घोडाका प्रकाशक सुदीप गिरीजीलाई।
नमस्कार नमस्कार सर, नमस्कार।
नमस्कार।
एचजी न्युजमा तपाईँलाई स्वागत छ।
युवा समाजसेवी तथा प्रकाशक नथाक्ने घोडाका सुदीप गिरीजी यहाँ मञ्चमा आइरहेको।
एचजी न्युजमा तपाईँलाई स्वागत छ है। हजुर सर, सरले अब आज यो जुन हाम्रो सुरेन प्रधानको नथाक्ने घोडाको दोस्रो यो संस्करणमा उपस्थित हुनुभएको थियो र सर यो पुस्तक विषयमा के एक दुई शब्द राखिदिनु हाम्रो एचजी न्युजलाई, हाम्रो गोर्खा न्युज।
यो सुरेन सरको यो किताब जुन चाहिँ छ, यो प्रथम संस्करण मैले हेर्न पाएको छैन, पढ्न पाएको छैन के कस्तो छ।
सम्वर्धना पत्र सेवामा श्रीमान सुदीप गिरी, सुकना दार्जिलिङ।
तर जब दोस्रो संस्करण यति छिटो 3 महिनाभित्रमै दोस्रो संस्करण निस्किँदैछ भनेदेखि यो पहिलो संस्करण निश्चय नै अति नै राम्रो भएको राम्रो किताब हुनुपर्छ।
महोदय, कहिले हुने विधि समाजसेवा अनि शैक्षिक गतिविधितर्फ पनि जाँचो राख्ने तपाईँ जस्ता व्यक्ति समाजमा दुर्लभ छन्।
अनि राम्रो किताबको चाहिँ छिटो संस्करण हुन्छ।
प्रकाशकको दायित्व लिँदै पुस्तक प्रकाशन गर्नु साधारण कुरो होइन।
जस्तो मुनामदन यति विघ्न संस्करण भइसकेको छ।
तपाईँको यस प्रशंसनीय कार्य वर्तमान युवा पिँढीको लागि मार्गदर्शन गर्न भविष्यमा पनि तपाईँबाट यस्तै उदाहरणीय पहलहरू हुन सकुन्।
अब मानिलिउँ मुनामदनको 25 संस्करण भयो, तर एउटाकै शकुन्तलको 5वटा संस्करण हुन मुस्किल परिरहेको छ।
आज यस पुनीत अवसरमा तपाईँ जस्ता व्यक्तिलाई सम्मान गरिरहेको हिमालयन भोलन्टियर अर्गनाइजेसनका हामी सम्पूर्ण सदस्यवर्ग गर्व अनुभव गर्दछौँ।
किनभनेदेखि जो बेसी पढिन्छ, जो बेसी राम्रो छ, बुझिन्छ, त्यो चाहिँ बेसी पढिँदो रहेछ। र यहाँ सायद पहिलो संस्करणको विमोचनमै यस किताब बारेमा धेरै कुराहरू भइसक्यो होला, तर यो दोस्रो संस्करणमा चाहिँ, यो आजको विमोचनमा चाहिँ दोस्रो संस्करणले चाहिँ बढी मान्यता पाएको जस्तो छ।
तपाईँको सुस्वास्थ्य, उत्तरोत्तर प्रगति एवं दीर्घायुको कामना गर्दछौँ। धन्यवाद। सभापति सचिव ललित मुखिया।
अब संस्करण भन्दाखेरि के बुझिन्छ भन्दा, संस्करण भन्दाखेरि एकपल्ट छापिएको कुरो सबै पाठक कहाँ पुगेपछि चाहिँ दोस्रो पटक छाप्नु।
अब यो सम्वर्धना पत्र हाम्रा युवा समाजसेवी तथा प्रकाशक नथाक्ने घोडाका सुदीप गिरीजीलाई प्रदान गर्न लागि सुरेन प्रधान सरबाट।
यसमा अङ्ग्रेजीमा अङ्ग्रेजीमा के भन्छन् भनेदेखि अङ्ग्रेजीमा चाहिँ एडिसन हो।
त्यसरी नै अर्को सम्मानना पत्र जीवन लावत, जो एक जीवनका
अब एडिसनदेखि अर्को चाहिँ रिप्रिन्ट पनि हुन्छ। अब रिप्रिन्ट हो कि एडिसन हो? अब यो दोस्रो चाहिँ अब दोस्रो संस्करण भनेका छन्।
र आदरणीय यस कार्यक्रममा उपस्थित
संस्करण भनेपछि रिप्रिन्ट होइन, यो बढी बिक्री बेसी भएपछि यसमा अहिले अलिक खैथाप गरेर सम्वर्धन गरेर यो दोस्रो संस्करण निकालिएको छ।
हुनुभएको छ र यहाँको सम्मानना पत्र हामी यहाँ राख्नेछौँ र पछिबाट प्रदान गर्नेछौँ।
पार्ट 2 भनेको जस्तो है तपाईँको।
पार्ट 2 होइन, पार्ट 2 चाहिँ पहिलोमा नभएको कुरो दोस्रो।
हामीलाई
यो चाहिँ पार्ट 1 र पार्ट 2 एकै ठाउँ
गत पहिलो संस्करणको जब हामीले
एउटैमा।
16 अप्रेल 2022 को दिनमा, त्यो दिन हामीले डिएफओ दार्जिलिङको पर्मिसन पाउन सकेनौँ।
अब त्यो चाहिँ यो अर्को संस्करणमा चाहिँ रिप्रिन्टमा चाहिँ पहिला जस्तो छ त्यस्तै हुन्छ, अनि दोस्रो संस्करणमा चाहिँ त्यसको थप घट भएको हुन्छ, सुधारिएको हुन्छ, त्यो चाहिँ संस्करण भनिन्छ।
क्यालकाटाबाट फरेस्ट मिनिस्टरले उहाँलाई फोन गरिदिँदाखेरि पनि पर्मिसन दिन सक्नु भएन डिएफओ सरले।
र दोस्रो संस्करणमा तपाईँहरूले भन्नुहुन्छ हाम्रो त अब कुरा अर्कोतिर जान्छ, हाम्रो सरकार छैन,
यो साह्रै दुःखको कुरो हो। र त्यस्तो अवस्थामा भोलि बिहान यो लोकार्पण कार्यक्रम थियो। गोपाल लामा सरले पनि रिक्वेस्ट गर्नुभयो।
हामीले किताब बिक्री गर्नुको लागि सरकारमा पनि हामीले धेरै यो भरोसा गर्नुपर्छ, हामी सरकारको मुखापेक्षी हुन्छौँ, तर हाम्रो सरकारले किताब किनिदिँदैन।
हुँदा कलकत्तामा बातचित गर्दाखेरि फरेस्ट मिनिस्टरले उहाँलाई फोन गर्दाखेरि पनि हामीलाई जग्गामा हामीलाई नदिएका थियौँ, सुकुना मोडको थियौँ, त्यहाँ पर्मिसन पाउन सकेनौँ।
अब कुरा आउँछ, यो बङ्गाल सरकारले नकिने पनि केन्द्र सरकारले किताब किन्छ।
त्यस्तो अवस्थामा बेलुका 4 बजीतिर मैले यसै सुकुना फरेस्ट प्राइमेरी स्कुलको प्रधान अध्यापिका श्रीमती उमा प्रधानज्यूलाई फोनमा रिक्वेस्ट गरेँ।
तर बडा मजाको कुरा चाहिँ के हुन्छ भने हामी बडा फुर्किरहेको छौँ, हाम्रो दोस्रो संस्करण निस्क्यो, तेस्रो संस्करण, चौथो भन्दैछ,
बुवामा कलकत्तातिर हुनुहुँदो रहेछ, तर पनि उहाँले फोनमै भए पनि उहाँले पर्मिसन दिएर हामीलाई भोलि नै बनाउनु भएको छ।
तर सरकारले दोस्रो संस्करण किन्दैन। यो हामीले याद गर्नुपर्छ। हामी पहिलो संस्करण 100 प्रति छापेर
र आज पनि फेरि यो कार्यक्रम गर्नका निम्ति उहाँले फेरि पनि पर्मिसन दिनुभएको छ यहाँनिर।
त्यो फेरि अर्को 200 प्रति छाप्छौँ र फुर्किन्छ हामीहरू यो सेकेन्ड एडिसन हो भनेर सेकेन्ड एडिसन सरकारले किन्दैन।
तसर्थ हामी केही गर्न नसके पनि यो कुरो मैले कृतज्ञतामा उल्लेख गरेको छु किताबमा।
यो हामीले लेख्नेहरूले चाहिँ याद गर्नुपर्छ।
तैपनि म बुढामालाई एउटा खदा अर्पण गर्न चाहन्छु।
तर जे होस्, यो दोस्रो संस्करण निस्केकोमा बढी हामी यो कुरा गर्दैछौँ, तर यसको संस्करणको चाहिँ भाउ घट्यो, सरकारको नजरमा भाउ घट्यो र किन्दैन।
तसर्थ बुढामालाई एकछिन यहाँनिर प्रश्न गरिदिने म आग्रह गर्दछु। श्रीमती उमा प्रधान, प्रधान अध्यापिका, सुकुना फरेस्ट प्राइमेरी स्कुल, उहाँ साथसाथै यस स्कुलका शिक्षक शिक्षिकाप्रति हामी आभार व्यक्त गर्दछौँ।
र सुरेन प्रधानले जुन चाहिँ एउटा उद्योग गर्नुभएको छ त्यसको लागि उहाँलाई धेरै धेरै बधाई छ।
उहाँले अनुमति दिनु भएर आज यो कार्यक्रम फेरि सुसम्पन्न गर्न सक्यौँ।
तपाईँको शुभ नाम?
गोकुल सिन्हा
गोकुल सिन्हा, वरिष्ठ कवि हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ।
कविता लेखेको छैन, कविता लेख्ने कविता हुन्छ।
मैले आजैदेखि है। हवस् हुन्छ, हामी चाहिँ हाम्रो गोर्खा न्युजको हो है।
हवस्।
हवस् हुन्छ। र दर्शकवृन्द, यहाँनिर वरिष्ठ कवि हुनुहुन्थ्यो गोकुल सिन्हाजी र यहाँ कार्यक्रम लगालग यहाँनिर भइरहेको छ। भाइ यता र अहिले दिदीलाई सोध्छु ल म। दिदी एकछिन यता आउनु। नमस्कार है, अलिकति आउनु। नमस्कार छ तपाईँलाई एजी न्युजमा।
नमस्कार।
र आज यो जुन सुरेन प्रधानज्यूको दोस्रो संस्करण यहाँ एउटा लोकार्पण भयो है, र यो विषयमा तपाईँ त यहाँ प्राथमिक पाठशालाको प्राध्यापक हुनुहुन्छ है, हेडमिस्ट्रेस, र तपाईँकै अनुमतिमा भएको भन्नुहुँदैछ है पहिला पनि।
हजुर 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 हजुर।
र यो विषयमा के एक दुई शब्द राखिदिनुहोस्।
अब एक दुई शब्द त के राख्नु, अब सरले जुन काम अब समाजको लागि जुन काम गर्नुहुन्छ त्यसको लागि त हामी एकदमै कृतज्ञ छौँ। जुन अब गर्नु सक्नुभयो सरले आँटेर गर्नुभयो, त्यसको लागि सरलाई पनि धेरै धेरै धन्यवाद। अघिल्लो संस्करण जसरी राम्ररी हामीले जनता समक्ष पुर्याउन सक्यौँ, यो दोस्रो संस्करण पनि त्यसरी जनता समक्ष पुगोस् भन्ने म आशा राख्दछु। उमा प्रधान।
अलिसा मेमोरियल स्कुल सामेलियङका नानीहरूलाई हामी अब लघु नाटक एवं गीत प्रस्तुतिको निम्ति यहाँ मञ्चमा अनुरोध गर्न चाहन्छौँ।
नमस्कार। आज तपाईँको दोस्रो संस्करणको पनि यहाँनिर भयो है, यो विषयमा हाम्रो एजी न्युजको दर्शकहरूलाई अलिकति राखिदिनुहोस् न।
अलिसा मेमोरियल स्कुल सामेलियङ।
हजुर, सबैलाई मेरो नमस्कार है एजी न्युजको भ्युवर्सलाई। र यसरी श्रद्धेय कृष्ण प्रधान सरद्वारा सम्पादित सरकै आशीर्वाद हो, यो 90 दिनमा फेरि यो दोस्रो संस्करण आयो है। यो तपाईँहरू सबै भ्युवर्सहरूको अनि जति पनि यो किताब किनिदिनु हुने, मलाई माया गर्नुहुनेहरूले नै यो प्रोत्साहन दिनुभएको मलाई है। र आज पनि यसरी जुन भिड लाग्दिनु भएको छ यो दोस्रो संस्करणमा पनि, उहाँहरूप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। र चाँडै नै यसको यो दोस्रो संस्करणको इङ्ग्लिस भर्सन आउने भयो है। आजका हाम्रा प्रमुख अतिथि डाक्टर गोकुल सिन्हा सरले यसको ट्रान्सलेट गरिदिनु हुनेछ। र मलाई लाग्छ त्यति बेलामा हामीले यसको तेस्रो संस्करण पनि फेरि निकाल्नु पर्छ होला, किनभने थुप्रो युवा भाइ बहिनीहरूले ममाथि लेख्ने इच्छा व्यक्त गर्नुभएको छ र त्यसको चाहिँ हामी पछि चर्चा गर्नेछौँ।
त्यसपछि हाम्रा सचेन प्रधान भाइ सिलगढीबाट हुनुहुन्छ, यहाँ आफ्नो कविता लिएर रेडी बसिदिनुहोस्।
र यो इङ्ग्लिस भर्सन चाहिँ लगभग नोभेम्बर डिसेम्बरमा आउँछ है। तर उहाँ सम्पूर्ण महानुभावलाई यो सूचित गर्न चाहन्छु र हजुरहरूको माया रह्यो र हजुरहरूको आशीर्वाद रह्यो भने अझै हामीले कामहरू गर्न सक्छौँ। हवस्,
र तपाईँको नथाक्ने घोडाको त अब यो संस्करण त बढेको बढेकै छ है, पार्ट 1 पार्ट 2 यसरी इङ्ग्लिसमा पनि आउँदैछ। र यो त एउटा ठुलो गौरवको कुरो हो हामीलाई है।
हजुर
र तपाईँको यसरी पुस्तकहरू निस्किरहोस् अझै।
हजुर, हवस्, धन्यवाद तपाईँहरूलाई।
दाजुलाई धेरै धेरै बधाई छ है। हवस् दाजु, thank you thank you दाजु।
हवस्, thank you भाइ, हवस्, thank you.
र अहिले अब हामी सुकुनाबाट यो कार्यक्रम तपाईँहरूलाई सिधा देखाइरहेको छ र अब यो नृत्य प्रदर्शन भइरहेको छ। कालो निस्केन अहिले सुरेन दाजु र हाम्रो। हेलो, सन्जना भरे दाजु यहीँ छ गाडीमा, ज्वरो आएर नि ढिलो आएको थिएँ, अनि दबाई खाएर सुतेर हो सर्दी ज्वरो जस्तो भइरहेको छ। अब
के हो है, सिजन बेसी गर्मी छ नि त,
सिजनै खटाइ पनि बेसी छ, गर्मी पनि हो। बहिनी आउनु भएन? ए मैले त दिएको रहेन बहिनी। गम्भीर छ, गम्भीर छ। सोच चाहिँ कहाँ छ अब, सोच चाहिँ है खतरा।
लेख्दै होला।
अलिसा मेमोरियल स्कुल समेबियोङका नानीहरूले अब तपाईहरु समक्ष आफ्नो लघु नाटक राख्दैछन्।
Good afternoon to one and all. Respected Chief Guest, distinguished guests, and our most honorable, kind-hearted Suren sir, and all the good people present here. This students from Good afternoon to one and all. Respected Chief Guest, distinguished guests, and our most honorable, kind-hearted Suren sir, and all the good people present here. We the students from Alisha Memorial School, Lava wanna greet with wonderful Nepali tradition. Namaste to you all. Today we are here to perform our song, skit and dance dedicating to our most kind-hearted Suren sir and all the good people present here. Hope you all like and enjoy it.
दादा, अब त दबाई पनि, दादा, अब त दबाई पनि छैन, यति नै हो।
ए
अब के गर्नुहुने? यही खाँदै गर्नुहोस् ल।
ल खान्छु नि।
हुन्छ।
ओहो, तपाईँ त बिमारी पो हुनुभयो, कहिलेदेखि? दबाई खानुभयो के? यसो खानाहरू चाहिँ राम्ररी खानुहोस् है। हुन्छ हुन्छ, अहिले हामी गयो।
हुन्छ, हामी गएको। खानाहरू राम्रो खानु भन्छ, दबाई किन्ने पैसै छैन।
त्यही त हो।
अब के गर्ने होला?
अफै तपाईँ बिमारी भएको के भएर? दोकान पहिला त्यस्तै गएको थियो नि, डक्टर देखाउनु भयो? राम्रो डक्टर देखाउनु हुन्छ है। हुन्छ हुन्छ।
केही ल्याउनु छैन, खालि डक्टरको कुरा गर्यो।
त्यही त।
अब के गर्ने होला?
ए तपाईँ त बिमारी पो भएछ, भनेको कुरा मान्दैन, यसो तागत लगाउने खानेकुरा पो खानुपर्छ त। त्यो डाक्टर मलिक छ नि, उसकोमा पनि राम्रो दबाई पाउँछ त। म पनि त अस्ति तपाईँ जस्तै बिमार भएको थिएँ, त्यहाँ गएको थिएँ, झन्डै 3-4 लाख पैसा खर्च भयो नि। उसकोमै देखाउनुहोस् है डाक्टर, राम्रो छ। ल ल, म गएँ।
3-4 लाख पैसा खर्च हुन्छ भन्दैछ, त्यति पैसा पनि हुनु पर्यो नि।
अन्त त 3-4 लाख पैसा हाम्रोमा कहाँबाट आउनु?
त्यही त, अब के गर्ने अब हामी चाहिँ?
तपाईँहरूले थाहा भयो हाम्रो पल्लो गाउँको दाजु त बिमार पो हुनुभएछ त है।
हामी पनि त्यहीँ गएको। हामी पनि दुईजना लागेको।
त्यसो भने जाउँ। नमस्ते, बिमारी छ भनेर सुनेको थियो हो।
नमस्ते नमस्ते।
ए, यहाँबाट अघि धरनापुरहरू
होइन, उनीहरूले केही गरेनन्।
ए, त्यसो भने हामी
सबैजना मिलेर तपाईँलाई अस्पताल लिएर आएको थियो नि, हिँड्नुहोस्।
अस्पताल लाने नानी, अहिले मेरोमा पैसा पनि छैन।
होइन, पैसाको चिन्ता नगर्नुहोस् न, हामी मिलाइहाल्छौँ त्यो त।
तपाईँ हस्पिटल हेर्नुहोस् न, हामी मिलाइहाल्छौँ नि।
जाउँ जाउँ बहिनी।
ल जाउँ न त।
साथी, त्यो पल्लो गाउँको बिमारी भाइलाई कसले खर्च गरेर अस्पताल पुऱ्याएछ? आजको यो स्वार्थी जमानामा को चाहिँ यस्तो महान व्यक्ति जन्मेछ? यो सेवाको कार्य त अति नै सराहनीय हुनेछ है, यसो जान्न पाए हुन्थ्यो।
खोइ कुनी, हामीलाई थाहा भएन।
त्यो पल्लो गाउँको समाजसेविकाहरू छ नि, उनीहरूले पैसा खर्च गरेर अस्पताल पुऱ्याएको अरे।
ओ, बल्ल थाहा पायो, सेवा नै धर्म छ, होइन त साथी हो?
हो नि गुरुजी। एक सानो समाजसेवाको कामले मानिस जातिमा अझ पनि मानवता र सेवाको भावना बाँचेको छ भन्ने थाहा पाइन्छ। आजको यस युगमा हाम्रा सुरेन सर जस्ता एक महान समाजसेवाको कर्मले हजारौँ हाम्रा मानिसहरूले फाइदा पाइरहेको छ। त्यसर्थ हामी बुझ्न सक्छौँ, महान व्यक्ति उसको महान सोच र कर्मले चिनिन्छ। कसैले उसको परिचय दिनु पर्दैन। सुर्ता र फिक्री त हजारले गर्छन् होला, तर चाहिएको बेलामा सेवा गर्ने मान्छे नै ठुलो हुन्छ। धन्यवाद।
सबैलाई गुड आफ्टरनुन। हामी अलि समय पाठशाला लाभाबाट एउटा दुईटा कार्यक्रम सकेपछि एउटा अन्तिम प्रस्तुति हाम्रो हुन गइरहेको छ। यो चाहिँ हामीले सोरेन सरलाई मैले अनुमति मागेर यो चाहिँ हाम्रो भर्खरै मणिपुरमा जतिजना हाम्रो शहीदहरूले शहीद भए पहिरोले पुरेर ती जवानहरूको लागि डेडिकेट गर्दै अनि ती जवानका परिवारहरू जसले यो समय एकदमै सङ्कटकालीन अवस्थामा छन्, कतिको बाबा, कतिको भाइ, कतिको पति खसेको छ, त्यस उनीहरूको लागि समर्पित गर्दै यो गीत प्रस्तुत गर्न गइरहेका छौँ। तपाईँहरू सबैजनाले यसलाई मजा लिइदिनुहुन्छ, यसमा सहभागिता जनाइदिनुहुन्छ भन्ने आशा गर्दछौँ। धन्यवाद।
अलिसा मेमोरियल स्कुल साङबियोङका नानीहरूको यति उत्कृष्ट गीत अनि लघु नाटकको निम्ति।